नमस्कार। के तपाईहरुलाई थाहा छ मेनिफिस्टेशन भन्नाले यसलाई कसरी बुझ्ने र यसको प्रभाव हामीलाई कसरी पर्न जान्छ? मेनिफिस्टेशन भन्नाले आफ्नो सोच्ने तरिका, आफ्नो सोच, विश्वास र भावनात्मक ऊर्जा प्रयोग गरेर कुनै पनि कुराहरूलाई वास्तविक जीवनमा ल्याउने प्रक्रियालाई बुझिन्छ। नमस्कार, डीएचटीभी नेपालमा तपाईहरुलाई स्वागत छ। यदि तपाई डीएचटीभी नेपालमा पहिलोचोटि पाल्नु भएको हो भने हाम्रो डीएचटीभी नेपाललाई अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने 5 जना साथीलाई सेयर गर्नुहोस् र जाँदै गर्दा जय माता दी भनेर लेख्न नभुल्नुहोला। के तपाईहरुलाई थाहा छ मेनिफिस्टेशन भन्नाले के बुझिन्छ? सरल भाषामा भन्ने हो भने तपाईले जुन कुरा दिमागमा बारम्बार कल्पना, विश्वास र अनुभव गर्नुहुन्छ त्यही कुरा जीवनमा घटाउने कलालाई मेनिफिस्टेशन भनिन्छ। यो अवधारणा प्राय ल अफ एट्र्याक्सन को नियमसँग जोडिन्छ, जसअनुसार तपाईले जे सोच्नुहुन्छ त्यही कुरा तपाईको जीवनमा आकर्षित हुन्छ। सकारात्मक सोचले सकारात्मक घटना ल्याउने गर्दछ र नकारात्मक सोचले नकारात्मक घटना ल्याउन मद्दत गर्दछ। मेनिफेस्टेसनका आधारभूत चरणहरू यस प्रकार रहेका छन्। स्पष्ट लक्ष्य राख्नु, तपाई के चाहनुहुन्छ भन्ने कुरा ठ्याक्कै परिभाषित गर्नु, धुँधुरो चाहना भन्दा स्पष्ट लक्ष्य राम्रो राख्नु पर्दछ। कुनै पनि कुरामा विश्वास राख्नु, त्यो कुरा सम्भव छ भने दृढ विश्वास हुनु, कल्पना गर्नु, आँखा बन्द गरेर त्यो कुरा पहिले नै पुरा भएको जस्तो अनुभव गर्नु, भावनात्मक रूपमा महसुस गर्नु, खुसी, धन्यवाद, उत्साह जस्ता भावनामा डुब्नु, एक्सन लिनु, केवल सोचेर मात्र होइन व्यवहारिक कदम पनि चाल्नु राम्रो मानिन्छ। त्यस्तै गरेर कुनै पनि काम गरिसकेपछि धन्यवाद दिन अत्यन्तै जरुरी छ। सानो सानो प्रगति पनि कृतज्ञतावश स्वीकार गर्नु आवश्यकता देखिन्छ। विशेष गरेर ध्यान दिनुपर्ने कुरा, मेनिफिस्टेशन केवल जादु होइन, यो तपाईको मानसिक अवस्था, ध्यान र निरन्तर प्रयासको संयोजन हो। असम्भव कुरा तुरन्तै हटाउने भन्दा पनि सम्भावित कुरालाई सही मनोविज्ञान र कदमका साथ तर्फ धकेल्ने प्रक्रियालाई मेनिफिस्टेशन भनिन्छ। यदि तपाई चाहनुहुन्छ भने यसको बारेमा म तपाईलाई विशेष जानकारी गराउन चाहन्छु। मेनिफिस्टेशन सम्बन्धित विशेष विस्तृत र रोचक जानकारीहरू यस प्रकार रहेका छन्, जसलाई तपाई आफ्नै तरिकाले सहज रूपमा बुझ्न सक्नुहुनेछ। यसलाई तपाई आफ्नो शैलीमा बोल्न सक्नुहुन्छ र बीच बीचमा उदाहरण केबाट कसरी भन्ने म जानकारी तपाईलाई गराउनेछु। कथाहरू अझै बाँकी छन्। मेनिफिस्टेशन अर्थात् सोच्ने शक्ति, यो हाम्रो सोच, विश्वास, भावना र ऊर्जा प्रयोग गरेर जीवनमा कुनै कुरा ल्याउने कला हो। साधारण भाषामा जे सोचिन्छ त्यही हुन्छ भन्ने सिद्धान्त। संसारको हरेक वस्तु ऊर्जा हो र आफ्नो अथवा हाम्रो सोचले त्यो ऊर्जातर्फ आकर्षित गर्दछ। यसको मूल आधार ल अफ एट्र्याक्सन्सको नियमलाई मानिन्छ। जस्तो सुकै जस्तो परिणाम, उत्साह सोचले राम्रो अवसर, मान्छे र परिस्थितिहरूलाई ल्याउने गर्दछ। नकारात्मक सोचले समस्या र बाधा तान्छ भने स्पष्ट लक्ष्य, तपाई के चाहनुहुन्छ भन्ने ठ्याक्कै जान्नुहोस्। धनी हुनुपर्छ भन्दा 6 महिनाभित्र आफ्नो मासिक आम्दानी 1 लाख पुर्याउने जस्तो स्पष्ट लक्ष्य राम्रो हुन्छ। त्यस्तै गरेर विश्वास, आफ्नो क्षमतामा र प्रक्रियामा पूर्ण विश्वास राख्नुहोस् र शङ्का र डरले ऊर्जा कमजोर पार्ने गर्दछ। त्यस्तै गरेर कल्पनामा आँखा बन्द गरेर त्यो कुरा सहजै नै हासिल भएको जस्तो चित्र बनाउनुहोस्। कल्पनामा सबै अनुभूति गर्न सक्नुभयो भने अझ प्रभावकारी हुन जान्छ। भावनात्मक अनुभव, त्यो कुरा भएको जस्तो खुसी, आभार, उत्साह महसुस गर्नु जरुरी छ। इनर्जी सेम फ्रिक्वेन्सीमा हुँदा परिणाम छिटो आउँछ र एक्सन केवल सोचेर मात्र होइन, व्यावहारिक कदम चाल्नु जरुरी देखिन्छ। तपाईँको प्रयाससँगै काम गर्ने अवसर पनि यसद्वारा प्राप्त हुन सक्छ। मेनिफिस्टेशन गर्न ध्यान दिनुपर्ने कुराहरू, धैर्य व्यक्तिले थाहा हुँदैन, परिणाम तुरन्त नआए पनि निरन्तर अभ्यास गर्नुहोस्। नेगेटिभ सोचबाट टाढा रहनुहोस्। कृतज्ञता अभ्यास गर्नुहोस्, किनकि आभारले सकारात्मक ऊर्जा बढाउने गर्दछ। त्यस्तै गरेर हलिउड एक्टरले आफ्नो करियर सुरु हुनु अघि आफैलाई 10 मिलियन डलरको चेक लेखेर राखेका थिए र वर्षौंसम्म सोचे जस्तो अभिनय गर्दै गए, अन्ततः त्यही रकम पाए। च्याम्पियन बन्नु अघि हरेक रात आफूलाई मञ्चमा ट्रफी लिएर उभिएको कल्पना गर्थे। सजिलै रूपमा अभ्यास, बिहान उठ्ने बित्तिकै 5 मिनट आँखा बन्द गरेर आफ्नो लक्ष्यको अनुभव गर्नुहोस्। 3वटा कुरा लेख्नुहोस् जसका लागि तपाईँ आभारी हुनुहुन्छ। सानो कदम चाल्नुहोस् जुन तपाईँको लक्ष्यको दिशामा होस्। एक प्रेरणादायी वाक्य यसरी रहेको छ, तपाईँको मन एउटा चुम्बक हो। तपाईँले आशिर्वादको कुरा सोच्नुभयो भने आशिर्वाद नै तपाईतर्फ तानिन्छ। तपाईँले समस्याको कुरा सोच्नुभयो भने समस्या नै तपाईतर्फ तानिन्छ। यो आकर्षणको नियम हो। त्यसैले कुनै पनि कुराहरू सोच्नुभन्दा पहिला नराम्रा नेगेटिभ कुराहरूलाई भन्दा पनि पोजिटिभ र सकारात्मक कुराहरूलाई धेरै सोच दिनुभयो भने त्यसले तपाईँको मनमा सकारात्मक ऊर्जा प्रवाह गर्नमा मद्दत गर्दछ। त्यसैले नराम्रो भन्दा पनि राम्रोलाई प्राथमिकतामा राखौँ र जीवनलाई सहज र सरल बनाऔँ। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि उपस्थित हुनुभएको हो भने हाम्रो च्यानललाई अवश्य पनि अहिले नै सब्सक्राइब गर्नुहोस् र साथमा आउने बेल आइकनलाई प्रेस गर्नुहोस् र मन मिल्ने साथीहरूलाई सेयर गर्नुहोस्। पुनश्च फेरि अर्कोचोटि पनि यस्तै यस्तै खालका चाहिँ भिडियो तपाईँ समक्ष पुग्न सकोस् भन्दै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र जाँदै गर्दाखेरि जय माता दी भनेर कमेन्ट गर्नुहोस्, कहाँबाट हेर्दै अथवा कहाँबाट सुन्दै हुनुहुन्छ। पुनश्च अर्को भिडियोमा उपस्थित हुनेछु। तबसम्मको लागि बिदा चाहन्छु। नमस्कार।